साथीहरू स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ जुलाई 16 वेडनेसडे बुधबार है त। र साथीहरू आज राम्रो भोल्युम आएको छ आज तपाईँले विचार गर्नु भोल्युम राम्रो आएको छ र आजदेखि ब्रोकर लिमिट पायो कि जस्तो पनि मलाई शङ्का चाहिँ लागिरहेको छ होइन। 9 थियो भत्तै 5 बढेको छ होइन। र मलाई लाग्छ आजदेखि यिनीहरूले ब्रोकर लिमिट पायो कि जस्तो पनि देखिन्छ, तर भोलिदेखि चाहिँ श्रावण 1 गतेदेखि चाहिँ ब्रोकरले लिमिट दिन्छ होइन। र भोलिदेखि चाहिँ ब्रोकर लिमिट आएपछि चाहिँ कुनै न कुनै सेक्टरभित्र त्यो लिमिट आउँछ नि त। जुन सेक्टरमा आउँछ नि त्यो सेक्टर त बढिहाल्छ ओभियसली होइन। र मलाई जहाँसम्म लाग्छ त्यो सेक्टर हाइड्रो पावरै हो, किनभने ब्रोकर लिमिट चलाएको मान्छेले 72 घन्टा चलाउँछ र 72 घन्टामा बढ्ने स्क्रिप्ट भनेको प्रायः हाइड्रो पावरै हो होइन। ट्रेडिङ गर्न मानिसहरूले ट्रेडिङ स्क्रिप्ट भनेको हाइड्रो पावर हो होइन। त्यसैले सायद मलाई पनि लाग्छ हाइड्रो पावरमै आउँछ भनेर होइन। केही गरी भोलिको त्यो लिमिट के गरी उसमा आयो भने के अरे हाइड्रो पावरमा आयो भने चाहिँ हाइड्रो पावर पनि ब्लास्ट हुन्छ। तर आज हाइड्रो पावर पनि राम्रै आएको छ है। सो आज 14 अरब राम्रो भोल्युम आएको छ है त। र हाइड्रो पावर पनि चलेका छन् होइन, सबै नचले पनि धेरै चलेका छन्। सो यो राम्रो सङ्केत हो। र मलाई एकजना साथीले चाहिँ जस्तै म तपाईँलाई एउटा कुरा सिकाउँछु, जस्तै यो हेर्नु, यो भोल्युममा यो भोल्युम देख्नुहुन्छ नि तल, यो भोल्युममा कसरी मुभिङ एभरेज लगाउने भनेर सोध्नुभएको थियो हो। एकजना साथीले मलाई सोध्नुभएको छ, म तपाईँलाई सिकाउँछु कसरी लगाउने भनेर है त। यो माथि देख्नु मेरो कर्सर हेर्नु कहाँ छ, यहाँ देख्नुभयो भोल्युम लेखेको देख्नुभयो। अनि यहाँ हेर्नु त एउटा यहाँ हेर्नु सेटिङ देख्नुहुन्छ, यहाँ क्लिक गर्नु त सेटिङ आयो, यहाँ क्लिक गर्नु हो। अब यो एमए भनेको चाहिँ 20 मुभिङ एभरेज हो है, 20को लिएको छ यसले है। र अनि स्मुथिङ लाइनमा के लेख्नु, यहाँ तिनवटा हुन्छ हेर्नु त, एसएमए स्मुथिङ, स्मुथ भन्छ यसलाई, इएमए एक्सपोनेन्सियल, डब्लु भनेको त वेटेज। हामी एसएमए छोडिदिनु, केही नचलाउँछ ओरिजिनल यो सेटिङ सबै डिफल्टमा छोडिदिनु ल। अनि यो स्टाइलमा आउनु है, यो स्टाइलमा आएपछि भोल्युम एमए भनेर लेखेको देख्नुभयो, यहाँ क्लिक गर्नु। अब यहाँ क्लिक गर्ने बित्तिकै यहाँ कलर हाइलाइट हुन्छ, यहाँ कलरमा क्लिक गर्नु, यहाँ कलर देख्नुहुन्छ तपाईँले। अब साइज कत्रो बनाउने, ठुलो मोटो हो, यसरी तपाईँले लगाउन सक्नुहुन्छ भोल्युममा चाहिँ मुभिङ एभरेज। ओके, सो यो हो आजको। हेर्नुभयो भने मैले माउन्टेन एनर्जी हेरेको छु। र हाइड्रोमा जाउँ त, हाइड्रोमा के छ, किनभने हाम्रो ट्रेडिङ हाइड्रोमा हेर्नु राम्रो छ, हेर्नु त हाइड्रोमा राम्रो छ, मुभिङ देखेको छ। र म विकमा जान चाहन्छु किनभने सबै कुरा विकमा हामी एनालाइसिस गर्नुपर्छ। र राम्रो छ हेर्नु त, लोवर क्याप लोवर विक बनेको छ र भोल्युम पनि राम्रो आइरहेछ। र आज अझै एक दिन बाँकी छ होइन। र हेर्नु त एभरेजभन्दा त तलै छ, यो एभरेज मुभिङ एभरेजभन्दा एभरेज छ नि 20 दिनको भन्दा तलै छ, योभन्दा माथि हुन्छ। तर अझै हामीसँग एक दिन छ, सो एक दिन भोलि योभन्दा माथि नै हुन्छ हाइड्रोको है त, किनभने भोलि फेरि ऊ पनि हुन्छ, श्रावण 1 गते पनि हो र लिमिट पनि आउँछ। र हेर्दाखेरि यो राम्रो छ, राम्रो छ, माथि जान्छ जस्तो देखिन्छ हाइड्रो पावरमा है, लगानी गर्दा हुन्छ। र एकजना साथीले चाहिँ एसपिपिएल भन्दै हुन्थ्यो, एसपिपिएल असाध्यै उहाँलाई मैले कहिले रेस्पोन्ड नै गरिनँ भन्दै हुन्छ, एकचोटि हेर्नु ल। एसपिपिएलमा हामी हेर्छौँ र एसपिपिएलमा तपाईँले एकचोटि जहिले ड्राइभर छ कि छैन त्यो पनि चेक गर्नु होला, सबैजनाले ड्राइभर छ कि छैन, अपरेटर छ कि छैन भनेर चेक गर्नु होला है त सबैले। र अर्को एउटा क्वेसन थियो, एकजना साथीले चाहिँ मलाई के सोध्नु भएको थियो भने कुन सेक्टर किन्दाखेरि चाहिँ बेस्ट हुन्छ भनेर भन्नुभएको थियो। अब तपाईँ हेर्नुहोस्, तपाईँको कुन सेक्टर भन्नाले तपाईँ कसो हो, तपाईँ ट्रेडर हो कि लङ टर्मको लागि हो, त्यो छुट्टिन्छ क्या, त्यही अनुसार बढिन्छ। के अब सर्ट टर्म हो भने त्यस्तै स्क्रिप्टमा जानु पऱ्यो, हाइली भोलाटाइल स्क्रिप्टमा। लङ टर्म भने त्यस्तो स्क्रिप्टमा जानु पऱ्यो जसले चाहिँ तपाईँलाई प्रत्येक वर्ष केही न केही दिएको छ, ब्याङ्कभन्दा धेरै दिनु पऱ्यो। ब्याङ्कमा 6-7% छ भने उसले एटलिस्ट 10-12% दिनु पऱ्यो है त। र यसको लागि चाहिँ मैले एउटा टेक्निकल हेल्प भनेर मेरो मोबाइल नम्बर राखेको छु, तपाईँ मेरो वाट्सएपमा आउन सक्नुहुन्छ है त। If you want any technical हेल्पलाई वाट्सएपमा आउन सक्नुहुन्छ, युट्युबमा पनि छ, उसमा पनि छ, टिकटकमा पनि छ प्रोफाइलमा है। र अब हेर्नु एसपिपिएल हेरौँ। अब एसपिपिएल किन्ने बेला भएको हो भनेर सोध्नु, यहाँ हेर्नु त यो डब्लु प्याटर्न बनाउँदैछ यहाँ हेर्नु है त। म डब्लु प्याटर्न यो कलर पनि म चेन्ज गर्न चाहन्छु, कलर चेन्ज गर्छु ल, एउटै कलर भयो जहिले। ओके, ल हेर्नु त यो डब्लु यसरी बन्छ, यसरी आयो, यहाँ आयो, अब यस्तो भन्नु यस्तो प्याटर्न बनाउँदै आउँछ भनेपछि यो भनेको हाम्रो वाच लिस्ट भनेको कहाँ छ, यो भनेको कहाँ छ 485तिर, that is 485 490तिर। So best छ भन्नुहोस् कि तपाईँले अब यो एचपिपिएल किन्यो भने बेस्ट जोनमा आएको जस्तो देखिन्छ, बेस्ट जोनमा आएको जस्तो देखिन्छ। तर एउटा कुरा याद गर्नु, भोल्युम यहाँ देखिँदैन फेरि, हेर्नु त भोल्युम छैन, त्यो राम्रो पनि हो। जब तल जान्छ भोल्युम हुनु हुँदैन होइन, जब माथि जान्छ भोल्युम आउनुपर्छ है। सो यो बेस्ट बाई जोनमै आइरहेछ अहिले, तपाईँले किन्ने हो भने तपाईँले किन्न बेस्ट बाई जोन जस्तो लाग्छ मलाई होइन। र यो डबल प्याटर्न बनाएको छ र यसमा अपरेटर को छ हेर्नुभयो भने यहाँ तपाईँले 35ले ट्राई गर्नुपर्छ। 35को धेरै ऊ छैन, प्रफिट छैन है, 2.5 छ। र तपाईँले आज हेर्नु भने 35ले के गरेको छ चेक गर्नु। 35ले आज के गरेको छ, 35 देखिँदैन, 35 देखिएन है। अब यहाँ चेक गर्नुभयो भने 35 35 35 35 कहाँ गयो 30, यहाँ देखेको थिएँ। 35ले हेर्नु त 1950 किता किनेको छ हो, 300 किता बेचेको छ। अब भनेपछि उसमा कति होल्डिङ भयो आज? 1650। Buying minus selling is equal to holding है। 1650 किता आज किनेको छ यसले, राम्रो। यो हप्तामा हेर्नुभयो भने 35 35 35 35 छैन, 35 35 35 छैन, तल तान्नु, टप 10मा परेन, टप 10 बायर सेलरमा परेन 35। अब 35 यहाँ चाहिँ देखेँ मैले, यहाँ त 35 हो, यहाँ त 34,492 किता किनेको छ, 33,273 किता बेचेको छ। भनेपछि होल्डिङ कति भयो? 1219 किता यसमा होल्डिङ छ। राम्रो, यसले होल्डिङ गरिरहेछ है। सो राम्रो, यसरी चेक गर्दै जानु होला। सो यसले होल्डिङ गरिरहेछ। सो सङ्केत चाहिँ के देखिन्छ भने अब यो डबल प्याटर्न बनाएर माथि नै जान्छ जस्तो लाग्छ है, माथि नै जान्छ है। र अब अर्को चाहिँ भन्दै हुनुहुन्छ एसएचपिसी। ल एसएचपिसी भनेको चाहिँ अब हेर्नुहोस्, एसएचपिसीमा अपरेटर छ है। अनि जब अपरेटर हुन्छ नि त्यस्तो स्टकमा तपाईँले अपरेटरलाई ट्र्याक गर्नुपर्छ है। जस्तै अब एसएचपिसीमा एसएचपिसी हेर्नु भने अप ट्रेन्डमा छ, अप ट्रेन्डमा हेर्नु यो अप ट्रेन्डमा छ हो। अब यो के बनायो, यसलाई हायर लो, यहाँ त हायर लो बनायो, यो हायर लो भयो। पहिले योभन्दा अगाडि यहाँ चाहिँ हायर लो, योभन्दा अगाडि यहाँ चाहिँ higher low, higher low, higher low हो, हायर लो 6 भइरहेछ। यो भनेको अप ट्रेन्ड हो। अब अर्को कुरा यो माथि जान्छ, अब हायर हाई बनाउन जान्छ, फेरि हायर हाई बन्छ, फेरि हायर लो, फेरि हायर हाई, फेरि हायर लो, यसरी यो अप ट्रेन्ड भनेको यही हो। सो यहाँबाट हेर्दाखेरि एकचोटि हेरौँ, क्यान्डलमा हेरौँ के छ। सो यहाँ हेर्नु भने भोल्युम एभरेज भोल्युमभन्दा तल आएको छ होइन, एभरेज भोल्युमभन्दा तल आएको छ, तर अझै एक दिन बाँकी नै छ हो। मजाले यो है एभरेज भोल्युमभन्दा तल आएको छ। अब यो अप ट्रेन्डमा छ, यहाँबाट यो हायर लो बनायो 588मा माथि जाएछ। सो लोवर विक बनेको छ, भोल्युम पनि राम्रै छ, तर एभरेज भोल्युमभन्दा कम छ होइन, एभरेज भोल्युमभन्दा कम छ। No problem, set, no problem, no problem, okay, no problem है। तर अझै एक दिन बाँकी छ, सो माथि जान्छ जस्तो छ है त। सो यो सप्लाई जोनमा छ, त्यही पनि हामी अब सप्लाई जोनमा आउँदैछौँ। अब सप्लाई जोनमा आउने बित्तिकै हुँदैन कि फर्किन्छ भन्ने हुँदैन, तर यो हेर्दाखेरि चाहिँ माथि जाने सङ्केत गरेको छ क्लियरली है, माथि जाने सङ्केत गरेको छ, धेरै चान्स माथि जाने पनि देख्छु म चाहिँ एसएसपिसीको। अब तर तपाईँलाई यहाँ को छ, खेलाडी छ यहाँ। अब यहाँ खेलाडी कसरी छ यहाँ त, यहाँ हेर्नुहोस् त, यी 41 लाख किता होल्डिङ छ, चान्चुने किता होल्डिङ होइन, सबैभन्दा धेरै होल्डिङ भएको यही हो, 41 लाख किता होल्डिङ छ। 45 धेरै प्रफिटमा छैन, 45 फेरि 12-14% मात्र प्रफिट छ है। जब यस्तो 41 लाख किता, सरी 41 लाख किता होल्डिङ भएको मान्छेको त हाई धेरै प्रफिट हुनुपर्ने, तर यो धेरै प्रफिटमा छैन। ओके, फर्स्ट थिङ now अब 45लाई तपाईँले ट्र्याक गर्नुपर्छ, यसले कहाँ सेलिङ गरिरहेछ कि के गरिरहेछ, यसले के गरिरहेछ ट्र्याक गर्ने। अब जस्तै आज हेर्नु भने 45ले के गरेको छ, 45 45 45 45ले आज किनेको छ हो 26,000 किता। यो हप्ता हेर्नुहोस् 45 45 45 45 छैन, टप 10मा छैन, सेलिङ गरेको छ, 21,000 किता सेलिङ गरेको छ एक हप्तामा, बुझ्नुभयो। अथवा दुई हप्ता चेक गर्नुहोस्, कस्टम लाउने है, यहाँ आउनुहोस्। अनि यो के भयो, हामीले एक हप्ता चेक गऱ्यौँ, यहाँसम्म आज 16 हो नि त, एक हप्ता भयो 9, 2 भनेको दुई हप्तामा चेक गर्नु। अब दुई हप्तामा के भएको छ, 45ले के गरेको छ, let's check here, 45 छैन, अब तल आउनु पऱ्यो 45लाई हेर्न। तपाईँले ट्र्याक गर्नुपर्छ क्या, तपाईँले चाहिँ यसले बेचिरहेको छ कि सेलिङ गरिरहेको छ। 45 यहाँ हेर्नु त, 3 लाख किता त्यसले 3,09,000 किता किनेको छ, 3,07,000 किता यसले बेचेको छ, भनेपछि 1700 किता यसले होल्डिङ छ, सो किनेको छ हो। तपाईँ यसरी ट्र्याक गर्दै जाने। र अर्को कुरा ट्र्याक गर्ने तरिका के हो भने, जस्तै यो त अब यो त भइहाल्यो है। अब यो घटेको बेला चाहिँ तपाईँले ट्र्याक गर्नुपर्छ। यो घट्दाखेरि जहिले ट्र्याक गर्नु, मैले जहिले नि माथि बढ्ने, अस्ति मैले धेरै स्क्रिप्ट भन्दै नि माथि बढ्ने चान्स छ कि छैन भनेर, मेरो आधार, मैले भन्ने आधार के थियो भने नि, जब कुनै पनि स्क्रिप्ट हेर्नु, जुनै पनि स्क्रिप्ट कुनै हेर्नु, फर इक्जाम्पल कुनै स्क्रिप्ट यसरी घटिरहेछ है, याद गर्नु होला, कुनै स्क्रिप्ट यसरी तपाईँले घटेको देख्नुहुन्छ तपाईँसँग भएको स्क्रिप्ट, र त्यहाँ अपरेटर छ भने है, त्यहाँ कुनै पनि अपरेटर छ र अपरेटरले घटाइरहेछ भने अब यो बढ्छ कि माथि जान्छ कि जाँदैन भनेर चेक गर्नलाई तपाईँले अपरेटरलाई ट्र्याक गर्नुपर्छ। अब अपरेटरले धमाधम बेचिरहेछ भने त्यस्तो स्क्रिप्टमा नो इन्ट्री है त। तर अपरेटरले धमाधम उठाइरहेछ, तल पनि झारिरहेछ, तल झारिरहेछ, उसले उठाइरहेछ भने मजाले आँखा चिम्लेर इन्ट्री गर्ने, किनभने उसले माथि नै बढाउनलाई घटाएको हो कि। सो मैले गर्ने एनालाइसिसमा यही हुन्छ एउटा, हो कि। अब एलइसी भनिदिइहाल्छु, त्यो चाहिँ मैले उताबाट लिन्छु ल, के अरे अब एलइसी हेर्नुभयो भने त यो एकुमुलेसनमा देखिन्छ हेर्नु त, किनभने यो जोनमा हेर्नु त, यो जोनमा एकुमुलेसन भएको जस्तो देखिन्छ, यसरी एकुमुलेसन भएको देखिन्छ एलइसी है त। अब एलइसीमा डाइरेक्टर छ कि छैन, कोही को छ डाइरेक्टर यसको हेरौँ न। एलइसीमा छैन जस्तो लाग्छ, तर हुन पनि सक्छ, हामी चेक त गर्नु पऱ्यो नि है, एलइसीमा चेक गर्नु होला। अब यहाँ हेर्नु, अब यो एभरेजमा यो कस्तो छ भने यहाँनिर बाइङ छ, यो भनेको कति हो, यो भनेको 200, 201, तर अहिले बाइङ सिफ्ट भएको छ। तपाईँले विचार गर्नुभयो भने झन् माथि गएको छ। हेर्नु त, कलर चेन्ज गर्न चाहन्छु म, हेर्नु त यहाँ यो सिफ्ट भएको छ अहिले, यहाँ हेर्नुहोस्, यो यहाँ गएको सिफ्ट भएको छ अहिले, झन् न्यारो रेन्जमा खेल्न थालेको छ अहिले हो। र यो चाहिँ कति हो भने यो भनेको 210 हो, र 200, अनि सेलिङ कहाँ आउँछ, 233 भन्दा माथि आउँछ। 20 रुपियाँको लागि मान्छेले खेलिरहेछन् हो। अब यहाँबाट थाहा हुन्छ, सो 10ले उठाइरहेको, सरी 10ले उठाएको देखिन्छ, 3,36,000 किताब हुनुभयो। सो 10ले उठाएको देखिन्छ। अब तपाईँले चाहिँ यहाँबाट हेर्नुभयो भने, मैले कहाँबाट हेर्छु भने यहाँबाट हेर्नुभयो भने, ल यहाँबाट हेर्नु त, डिसेम्बर 29बाट हेर्नु, धेरै डिसेम्बर 29मा एकचोटि गएर चेक गर्नु ल। कस्टममा जान्छु, डिसेम्बर 29मा जान्छु ल, 1 जुन जुलाई अगस्त सेप्टेम्बर नोभेम्बर डिसेम्बर 29 होइन, ल 29मा गएर एकचोटि चेक गर्छु ल, 10ले के गरेको छ, 10ले के गरेको छ चेक गर्छु ल, 10ले के गरेको छ, 10ले के गरेको छ, त्यो रेन्जमा मैले हेर्दाखेरि 10 भेटिनँ है, 14 लाइनले उठाएको देखिन्छ, 10 कहाँ छ, छैन। अब 10लाई तल हेर्नु पर्यो, ट्राई गर्नु पर्यो, 10 यहाँ छ हेर्नु त हो, 1,65,000 किता यसले किनेको छ, 1,18,000 किताले बेचेको छ, 46,000 किता यसले यो छ ऊ छ, बुझ्नुभयो, यो के भन्ने होल्डिङमा छ। भन्न खोजेको जब यो रिजनमा छ नि, यो रिजनमा 10ले चाहिँ 10ले चाहिँ 46,000 किता किनेको छ, तर उसँग कति थियो, 3,30,000 किता थियो। भनेपछि बाँकी कहाँ छ, बाँकी किन्न कहाँ किनेको रहेछ उसले, बाँकी चाहिँ यताउति किनेको रहेछ हो, बाँकी यताउति किनेको रहेछ। सो उसले होल्डिङ गरिरहेछ, सो तपाईँ आत्तिनु पर्दैन, यो माथि जान्छ है त। अहिले रेन्जमा खेलिरहेछ, यो रेन्जमा खेल्ने देख्नुभयो भने यो चाहिँ प्राय अलवेज होइन नि, फेरि प्राय एकुमुलेसनको सङ्केत हुन्छ। ल अर्को सिबिबिएल पनि भनिहाल्नु। अब सिबिबिएल भनेको हेर्नुहोस्, अब तपाईँसँग पैसा छ अहिले है, सबजना सुन्नुहोस्, तपाईँसँग पैसा छ भने कुनै पनि माइक्रो फाइनेन्समा लगाइदिए हुन्छ है। र माइक्रो फाइनेन्समा के हुँदैछ भने एउटा सर्कुलर आउँछ, अब कहिले आउँछ त्यो थाहा छैन। सर्कुलरमा चाहिँ माइक्रो फाइनेन्सको चाहिँ जुन डिभिडेन्ड दिने, डिभिडेन्डलाई क्याप लगाइएको थियो नि 15%को, त्यो हटाउँछ। अब हल्ला त 25%को छ, कति छ थाहा छैन, जति आए पनि आउन बढेर आउँछ, आउन चाहिँ त्यो बेलासम्म राख्नु होला, जुन बेला आउँछ त्यही बेला बेच्नु होला। अहिले किन्ने हो, अनि जुन बेला इन्फर्मेसन आउँछ नि, सर्कुलर आउँछ नि, त्यो दिन वात्तै बढ्छ क्या, त्यही दिन तपाईँले बेच्ने हो है त। किनभने buy at rumour sell at news नेपालमा यो जहिले लागु हुन्छ ल। र यसले बोनस पनि राम्रो, तपाईँले बेच्नु भएन पनि यो बोनस दिन्छ यसले, राम्रो 15% बोनस दिन्छ। सो राम्रो कम्पनी हो है। अनि अब सिबिबिएल तपाईँले किन्न खोज्नु भएको भने यो सप्लाई जोन टक्क कटिसक्यो, सप्लाई जोन पनि कटिसक्यो। हेर्नु त, पहिलेको यहाँ सप्लाई जोन थियो, यो पनि माथि गइसक्यो। सो माथि जान्छ सङ्केत, माथि जान्छ सङ्केत गरेको छ। तपाईँले अब यसलाई बाई गर्दा हुन्छ है त। अब म तपाईँको यहाँबाट लिन्छु ल। युएनएसपिएल हेरिदिनु पर्यो, अस्ति पनि हेरेको थिएँ युएनएसपिएल। युएनएसपिएलमा को छ खेलाडी छ युएनएसपिएल, मैले माथि जान्छ भनेको थिएँ। अब अहिले हेर्नु, आज सेलिङ आएको छ होइन, युएनएसपिएलमा सेलिङ आएको छ आज। अब एकचोटि ग्राफबाट थाहा हुन्छ, युएनएसपिएलमा के छ त स्थिति? ल हेर्नु, युएनएसपिएलमा ओके राम्रो क्यान्डल बनेको छ हेर्नु युएनएसपिएलको। सो यो लोवर बेला क्यान्डल बनेको छ, धेरै राम्रो हो। अब योभन्दा यहाँ केही सपोर्ट छ, यो रिजनमा केही सपोर्ट छ, पहिले चेक गर्नु त छ, यहाँ सपोर्ट छ पहिले। ओके, सो यो रिजन एकदम एक्टिभ छ, यो रिजनमा एकदम एक्टिभ छ है त। ओके, अब तपाईँले चेक गर्नुपर्ने भयो चाहिँ यो 2 दिन घटाइदिएको छ हेर्नु त, मजाले घटेको छ 2 दिन, यो 2 दिन 2 हप्ता, सरी 2 हप्ता घटेको छ है। मैले यो चेक गर्नुपर्ने भयो पहिला सुरु 2 हप्ता कसले घटाएको छ है त। त्योभन्दा अगाडि युएनएसपीलाई चेक गर्नु, एक वर्षको होल्डिङ हेर्नुहोस् 62सँग छ। तपाईँले 62 र 39लाई ट्र्याक गर्नु ल, 62 र 39लाई ट्र्याक गर्नुहोस्। ओके, अब त्योभन्दा प्रफिट हेर्नु, यसको प्रफिटै छैन हेर्नु त, प्रफिट एकदम नेग्लिजिबल छ। अर्को 32को त सरी 62 र कति रे 39, 39को त लसमा छ हेर्नु त, लसमा छ। ओके, सो तपाईँले दुईवटा ट्राई गर्नुभयो होइन। अब के गर्ने भने 62 39, अब म तपाईँलाई आजको हेर्छु ल, आज यसले के गर्यो 62 र 39, 62 किनेको छ। मेन तपाईँले ट्र्याक गर्नुपर्ने कसलाई हो? 62लाई हो। 62सँग किनेको छ। 62सँग के थियो अघि प्रफिट हेर्नुभएको छ तपाईँले? 0.0मा थियो है। सो यसले किनेको छ, भेरी गुड, किनिरहेछ थाहा भयो होइन। अझै पुगेन इन्फर्मेसन हामीलाई पुगेन है। अब 39 पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ, 39 हेर्न सक्नुहुन्छ, 39ले चाहिँ बेचेको छ, केही छैन। अब एक हप्ताको हेर्छु ल म, 62 र 39मा के छ फरक? 62 र 39, 62, 62ले एक हप्तामा 36,000 किताब बेचेको रहेछ, यसले बेचेको रहेछ एक हप्तामा है। अब हामीले ट्र्याक गर्नुपर्ने भयो के भयो भने यता जानु पऱ्यो, फेरि हेर्नु पऱ्यो, इन्फर्मेसन अलिक अझै चाहियो मलाई। अब यो चेक गर्नु पऱ्यो, यहाँदेखि चेक गर्नु पऱ्यो। यो भनेको कहिले हो? यो भनेको जुलाई 6देखिको चेक गर्नु पऱ्यो हो, जुलाई 6मा जानु पऱ्यो। कस्टममा गएँ, जुलाई 6मा जान्छु ल, जुलाई 6मा, यानि 10 दिनको चेक गर्दैछु, 10 दिनको चेक गर्ने ल। यहाँ छैन, 62ले सेलिङ दिएको छ, 1,38,000 सेलिङ दिएको छ, अनि 39ले पनि दुइटैले सेलिङ दिएको छ है त। ओके, 1,38,000 दिएको छ, धेरै दिएको छ, 10 दिनको चेक गरेँ। अब म चेक गर्छु, के गर्छु भने मलाई यो एकुमुलेसन जोन हेर्छु, यहाँबाट हेर्छु म एकचोटि हो, एकुमुलेसन जोन हेर्छु। यो भनेको कति छ भने यो कहिलेको, यो जुन 22को हेर्छु, जुन 22देखि चेक गर्छु। अब जुन 22देखिको चेक गर्छु ल, जुन 22देखिको अब चेक गर्छु। अब हेर्नुहोस्, अब यहाँबाट के थाहा पाएँ मैले, कहाँदेखि चेक गरेँ भने यहाँ हेर्नु, मैले यो एकुमुलेसन भन्ने ठाउँदेखि चेक गरेँ है। यहाँदेखि एक हप्ता, 2 हप्ता, 3 हप्ता र भोलि सुत्दै गएर 4 हप्ता हो, यो 4 हप्ताको चेक गरेँ, किनभने यहाँ घटेको छ नि त मेन त, हो कि होइन? यो 4 हप्तादेखि घटेको हो नि त, यहाँ चेक गर्नु पऱ्यो। यो घटाउने यस्तो को छ खेलाडी, यहाँ कसले घटाइरहेछ, को छ ड्राइभर, चेक गर्नु है त। तपाईँ चेक गर्नुभयो भने यहाँ हेर्नु त 62 र 39ले उठाएको छ हो, 62 र 39ले उठाएको छ, मेन खेलाडी भनेको त्यही हो। र अर्को आज पनि उठाएको छ। र अर्को कुरा 62 आफै लसमा छ। तपाईँले यहाँ हेर्नुभयो भने एक वर्षको हेर्नु है त, फेरि जान्छु, 62 आफै लसमा छ। तपाईँले यहाँ हेर्नुभयो भने यहाँ हेर्नु 62 होइन अपरेटर 62 0.0.42 अन्त मिनिमम एमाउन्टमा लसमा छ। सो उसले उठाउँछ, अवश्य पनि उठाउँछ, उसले किनी पनि रहेछ। म कसरी भन्न सक्छु उसले उठाउँछ भनेर? कसरी भने जब यहाँ साइड बेन्चमा खेलो तब उसले उठाइरहेछ हो, साइड बेन्चमा खेलेर उठाइरहेछ र आज पनि उठाइरहेछ। सो यो क्लियरली हो, यो माथि जान्छ भने यसलाई कुनै ऊ छैन, म दोधारमा छुइनँ कि जस माथि जान्छ भन्नेमा है त। सो होल्ड, टाइट होल्ड गर्नुहोस्। ओके, अब अर्को हेरौँ, यो के हो एसडिबिएल पी, एउटा मात्र हुनु ल प्लिज, एउटा मात्र म गर्नु सक्छु यार। तपाईँहरूको एक त म 20 मिनटभन्दा धेरै भिडियो बनाउँदिनँ। जिएलएच कब बढ्ने पोसिबिलिटी छ त? जिएलएच जी यो भाइ धेरै बाटो हुन्छ, कतिखेर बनाउँछ भने जिएलएच बढ्ने पोसिबिलिटी छ भनेर सोध्दै हुनुहुन्छ, किन छैन? जिएलएच बढ्ने पोसिबिलिटी किन छैन त? हेर्नु त, ल हेर्नुहोस्, जिएलएसमा केही न केही चाहिँ पाकिरहेछ है। यो अब मलाई जिएलएसको हेर्न मन लाग्यो, मलाई यहाँ धेरै मैले कुरा देखिसकेँ, त्यसैले म एकचोटि चेक गर्छु। यहाँ केही पाकेको देखेँ क्या मैले, यहाँ के छ स्थिति भनेर हेर्नु पऱ्यो। यसको फन्डामेन्टल पनि हेर्न मन लाग्यो कि मलाई, किनभने केही न केही त यहाँ छ रहस्यमय। So fundamental book value good, EPS good, 52 high week 366 223।
Okay, good. Now let's go and check here. 223। Okay, अब हेर्नुभयो भने यो यस्तो रेन्जमा देख्नु, मैले भने नि जुनै यस्तै रेन्जमा खेलेको देख्नुहुन्छ तपाईँले, कुनै पनि स्क्रिप्ट देख्नुभयो है, हायर टाइम फ्रेममा लाउनु, यसरी हेर्नु, विकमा लाउनु, हायर टाइम फ्रेम अथवा मन्थमा लाउनुहोस्। तपाईँले यसरी देख्नुभयो भने यो क्लियर इन्डिकेसन हो, यहाँ केही न केही चाहिँ एकुमुलेसन भएको देखि एकुमुलेसन हुन्छ क्या। मान्छेहरूले के गर्छन् भने यो रेन्जमा जब तल्लो छुन्छन् किन्छन् हो, अनि माथि बेच्छन् हो। तर अब यो जहिले यिनी टच गर्छ भने ग्यारेन्टी हुँदैन, यहीँबाट फर्क्यो माथि, फेरि यहाँ टच गर्यो, फेरि तल आयो, अब फेरि यहीँबाट जाँदैछ हो। यो हिसाबले हेर्ने भने यो अहिलेसम्म अप ट्रेन्डमै छ है। यो पहिले हायर लो, फेरि हायर लो बनायो, अब यो माथि जाँदैछ हायर हाई बनाउन है। सो हेर्दाखेरि यो अप ट्रेन्डमै देखिन्छ, तर त्यही पनि हामीले यहाँ खेले को छ खेलाडी भनेर चेक गर्नुपर्ने हुन्छ। जिएलएसको मैले लाखेर हेर्छु, सरी जिएलएस लाउनु पऱ्यो नि, खेलाडी को छ थाहा हुनु पऱ्यो नि मलाई है त। सो यहाँ खेलाडी को छ थाहा हुनु पऱ्यो। र अर्को कुरा एकुमुलेसन भइरहेको छ जस्तो देखिन्छ यहाँ। म के गर्छु भने यहाँ लाएर सेप्टेम्बर 29 2024 को हेर्नु, देख्नुभयो नि, यहाँ आयो सेप्टेम्बर 29 2024 को हेर्नु पऱ्यो मैले, कहाँ गयो। सो हेर्दाखेरि त यहाँ हेर्नु त सबजना देखिन्छ, मास सेन्टिमेन्ट देखिन्छ, यहाँ त्यस्तो खेलाडी लागेको छैन। अब यसको लागि एनालाइसिस गर्नु पर्दैन, यसमा खेलाडी लागेको जस्तो देखिँदैन। अब तर यसमा हेर्नु यस्तो मात्रै एउटा देख्नु, यो डिस्ट्रिब्युसन हो, यसलाई भन्छ डिस्ट्रिब्युसन भन्छ है। सो यहाँ खेलाडी लागेको देखिँदैन है, तर तपाईँ बढ्ने चान्स छ छैन भन्नुहुन्छ, म भन्छु बढ्ने चान्स चाहिँ मैले देखेको छु, बढ्छ। तर अहिले अब सबै अब आजको भोलि बढ्दैन, बढ्न चाहिँ है। यो क्यान्डल हेर्दाखेरि त बढ्ने सङ्केत दिएको छ, क्यान्डलले चाहिँ बढ्ने सङ्केत दिएको छ र यसको सेलिङ छ, यसको टु यो भनेको कति हो? 280 भन्दा माथि सेलिङ छ। यो सेलिङलाई के गरी डाइजेस्ट गरो, बसिरह्यो भने सिधै सेलिङ कहाँ आउँछ र अर्को 320 कटेपछि आउँछ। जिबिएल कति लेखेको जिबिएल, ल एउटा लास्ट जिबिएल हुने भयो है, किनभने टाइम गइसक्यो। जिबिएल अब लाइभ पछि टिकटकमा लाइभ आएर पनि भनिदिन्छु ल, अहिले त छैन, त लाइभ आउँछु पछि। ल हेर्नुहोस्, अब जिबिएल हेर्नु पऱ्यो भने यो सपोर्ट भयो हो, यहाँ सपोर्ट बनाएर माथि गएको छ हो। अब यो भनेको चाहिँ 430 तिर सपोर्ट देखिन्छ हो, 430 तिर सपोर्ट देखिन्छ। र यसले चाहिँ यहाँ अर्को सपोर्ट यहाँ पनि छ, पहिले यहाँ चाहिँ के सपोर्ट थियो, अहिले चाहिँ यहाँ पनि अहिले पनि सपोर्टको काम गरेछ हो। यो सपोर्ट छ यहाँ, यो जोन भनेको अहिले सपोर्टको जोन छ भनेको 470 राम्रो सपोर्ट देखिन्छ यसको। सो मलाई लाग्दैन 470 तल आउँछ भनेर है। तर भोल्युम चाहिँ अलिक घटी, यहाँ भोल्युमलाई विचार गर्नु त तपाईँ, भोल्युम चाहिँ घटिरहेको छ, जुन चाहिँ भेरी ब्याड। भोल्युम के हुन्छ, जब माथि जान्छ भोल्युम चाहिँ बढ्नुपर्छ, तर यहाँ भोल्युम अलिकति देखिँदैन हो। सो यो भेरी ब्याड हो, यो चाहिँ नेगेटिभ बन्छ यसलाई चाहिँ है त। सो तर यहाँ स्ट्रङ सपोर्ट छ है, स्प्रिङ टप क्यान्डल बनेको छ। अब भोलि अझै एक दिन बाँकी छ है त। भोल्युम आउनुपर्छ, माथि जाने भए भोल्युम आउनुपर्छ, यो धेरै माथि जान सक्दैन किनभने भोल्युम छैन यसको। त्यसले आज पोजिटिभ होला, यो हप्ता पोजिटिभ होला, तर अर्को हप्ता फर्किहाल्छ फेरि, किनभने भोल्युम छैन। सबै कुरालाई भोल्युमले भ्यालिडेट गर्नुपर्छ क्या। एनएसडिएल सास टिआरएसको हेरिदिन्छु ल, एउटा साथीले टिआरएसको सोध्नु भएको छ। टिआरएसमा ट्राई गर्नु चाहिँ यो मलाई सधैँ मनपर्छ यो चाहिँ। टिआरएसको होल्डिङ भन्नुभएको छैन, टिआरएसको होल्डिङ कसले सोधेको एकजना साथी? एन्ड टार्गेट, ओके। अब यसको टार्गेट भन्नुभएको छ होइन, टिआरएसको टार्गेट भन्नुभएको छ होइन। यो हेर्नुभयो भने अब यसको सपोर्ट चाहिँ सपोर्ट जोनै छ, यो धेरै बढेकै छैन, जहाँ पहिले छ त्यहीँ छ। 900तिर यसको सपोर्ट छ भन्नुभयो, 900तिर सपोर्ट छ, त्यही सपोर्ट स्ट्रङ सपोर्ट छ, फेरि चान्चुने सपोर्ट होइन नि, एकदम स्ट्रङ सपोर्ट छ। सायद यो 900 भन्दा तल चाहिँ आउन सक्दैन, आउँदैन। अब यसको सप्लाई जोन टार्गेट अहिले फर्स्ट टार्गेट भनेको तपाईँले यहाँ देख्नुहुन्छ, फर्स्ट टार्गेट भनेको थाउजन्डमातिर सप्लाई छ है त। केही गरी यसलाई एडजस्ट खाइदियो, यो पोजिसनलाई खाएर गयो भने सिधै अर्को सप्लाई यहाँ आउँछ। यो भनेको चाहिँ 1180 भन्दा माथि। ल यसलाई पनि खाइदियो भने, यसलाई पनि एडजस्ट गरेर माथि गयो भने सिधै सप्लाई कहाँ छ अर्को मेन सप्लाई, ठुलो सप्लाई है त।
र यो जोनमा हेर्नु भने सप्लाई छ तर एकदम माइनर सप्लाई छ, त्यस्तो स्ट्रङ छैन। योभन्दा ठुलो स्ट्रङ सप्लाई यहाँ छ, सबैभन्दा स्ट्रङ चाहिँ यहाँ छ स्ट्रङ। किन यहाँ धेरैचोटि फर्केको छ? किन मैले स्ट्रङ भने यहाँ धेरैचोटि फर्केको छ, हेर्नु त यहाँ धेरैचोटि फर्केको छ टच गरेर। सो यो रिजन भनेको स्ट्रङ हो in compare to this. Okay, so यही भइहाल्यो। टिआरएसको तपाईँले हेर्नुभयो भने कोसँग छ, 65सँग छ टिआरएसको। र अपरेटर होल्डिङ हेर्नु भने लसमा छ, हेर्नुहोस् त यो त 20% है, 1190 रहेछ एभरेज बाइङ होल्डिङ वाइट। अब तपाईँले ट्र्याक गर्नु यसलाई, यसले के गरिरहेछ अहिले, let's track ल, यसलाई ट्र्याक गर्नु ल हामी। 65ले के गरिरहेछ यो, आज मेरो यही नै होल्डिङ हुन्छ ल, आज यही नै लास्ट हुन्छ, सरी कसको कसको छुटो भने I'm sorry. ल टिआरएसलाई ट्र्याक गर्दैछु म है त। अब ट्र्याक गर्ने भनेको चाहिँ मैले कहिले कहाँदेखि हो भने यो यहाँदेखि चाहिँ यो रेन्जमादेखि खेलेको छ होइन। यो भनेको अप्रिल 27देखि चेक गर्नुपर्छ मैले ल। अप्रिल 27देखि चाहिँ एउटा रेन्जमा खेलेको छ क्या, किनभने यहाँ हेर्नु त अप्रिल 27देखि एउटा रेन्जमा खेलिरहेको छ यो हो, यो रेन्ज मैले चेक गर्दैछु अप्रिल 27। ओके, त्योभन्दा अगाडि मैले के हेर्नु पर्यो, 65लाई ट्राई लेख्छु ल, 65 भनेर 65 लेख्छु अनि म चेक गर्छु ल। अब 1 विकको हेर्छु ल, 65ले किनेको छ, यो हप्ता किनेको छ, आज 65, आज 65 के गरेको छ, आज 65ले आज के गरेको छ भनेर चेक गर्नु पर्यो भने कहाँ जानु पर्यो, 65 60 देखिनँ त मैले, 65 कहाँ छ त, तपाईँले देख्नुभयो? मेरो आँखा तिर्मिरा 65 देखिनँ मैले, छैन, आज केही पनि गरेको छैन जस्तो देख्छ। यसको मतलब उसले आज केही पनि बाई पनि गरेन, सेल पनि गरेन 65ले ल, यहाँ देखिएन। अब भनेपछि मैले कहिलेको चेक गर्नुपर्ने छ भन्दा यो हेर्नु त अप्रिल 27मा। ओके, सिधै जान्छु, कस्टममा जान्छु, यति याद राख्नु ल कति छ 65 अप्रिल 27 जुन मे अप्रिल 27। ओके, म लाउँछु, हेर्छु, 65लाई ट्राई गर्नुपर्ने छ मैले। 65 मैले देखिनँ, टप 10मा परेन है। 65 यहाँ पनि छैन। 65 कहाँ छ त? 65 एक्टिभै छैन त, यो हप्ता त किनेको छ त, यहाँ छ हेर्नु त 65 भनेपछि 27,200 किता यसले के गरेको छ, किनेको देखिन्छ हो। 24,000 किता यसले के गरेको छ, बेचेको देखिन्छ। भनेपछि बाँकी कति रह्यो, 2847 कितासँग होल्डिङ देखिन्छ। सो योसँग छ भन्न खोजेको 4700 कति 4700 किता चाहिँ यसले यहाँ होल्डिङ गरेको देखिन्छ भन्नुभयो। र भनेपछि भन्नेको मतलब एक वर्षमा कति छ हेर्नु त, एक वर्षमा योसँग एक वर्षमा कति छ, लगभग 4,46,000 हो। र यसले चाहिँ यो रेन्जमा कति किनेको छ मैले बिर्सेँ, 4600 हो कि कति थियो, भनेपछि 4,40,000 किता उसले यहाँ किनेको रहेछ, यता कतै किनेको रहेछ हो। सो यो हप्ता उसले किनेको छ फेरि। सो मलाई लाग्छ माथि जान्छ। र किन जान्छ भने हेर्नु फन्डामेन्टल पनि राम्रो छ, किनभने यहाँ त 11% बोनस दिएको छ होइन, यसले 15% दिएको छ। सो राम्रो छ, माथि जान्छ किनभने यो हप्ता 65ले किनेको छ है त। र यो रेन्जमा पनि 65सँग छ, यो रेन्जमा हुँदाखेरि 65सँग छ। सो मलाई लाग्छ माथि जान्छ है त। र साथीहरू यहाँसम्म हेरिदिनु धेरै धन्यवाद।